चाहिँ के थियो भन्दा प्रेसर चाहिँ भयो। जुन हिसाबले बाहिर मैले राग गाउँथेँ क्लासिकल, जुन हिसाबले बाहिर बाहिर जसरी गाउँथेँ त्यहाँ चाहिँ त्यसरी गाउन मैले पाएन।
हजुर,
निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। तर पहिलो सिजनमा चाहिँ हाम्रो गुरुकुलबाट सुशील जानुभएको थियो।
गर्तौला। हजुर, सुशील गर्तौला चाहिँ उहाँ चाहिँ एकदमै पपुलर पनि हुनुभयो the भोइसमा।
त्यति बेला पपुलर हुनुभयो। कसरी जाउँ आफ्नै लासको हो मलामी। अब यो कुरा बाहिर भन्दा नभन्दा के होला कस्तो होला, त्यही पनि त्यहाँ एउटा सुटिङको बेला चाहिँ यस्तो मलाई चाहिँ चित्त बुझेको छैन, तर अरूलाई चाहिँ सबैलाई राम्रो लाग्यो।
थोरै टाइम पनि हुन्छ, टाइम पनि प्रतिक्रिया पनि एकदमै राम्रो।
जुनसँग कति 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 खेले।
गीत पनि मन पर्यो, मान्छे पनि मन पर्यो होइन। यस्ता खालको मेसेजहरू रिसिभ गर्नुभएको छ कि छैन?
सही कुरा हो त्यो, होइन, सही कुरा गर्नुभयो।
सही कुरा भनेपछि
त्यो आउँछ त्यस्तो एकदम धेरै आउँछ। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। अब त्यो चाहिँ के हो, अब उसलाई सजिलो पार्नलाई मलाई गाह्रो पार्नलाई गरे हो कि फेरि त्यो हुन्छ नि बार्गेनिङ टाइपको हुन्छ नि, कुनै ठाउँमा पनि जाँदाखेरि बार्गेनिङ कहिले गर्दिनँ कि झलझल चाहिँ आउँछ कि उहाँको मलाई अनुहार हुन्छ नि एउटा फेस झलझल चाहिँ यहाँ आउँछ कि दिमागमा। त्यसो भन्दा उहाँले प्रेसर उहाँले दिनुभयो कि मेन उहाँले चाहिँ झार्की झार होइन।
भानुभक्त सरले।
अब लास्टमा डीमा पुगिसकेपछि ल ठिक छ ल हेरौँ त डीमा पनि, मैले चाहिँ डीमा पनि नाइ भनिनँ सुरुमा चाहिँ, ओके ल डीमा पनि हेरौँ भानु सरलाई भने सर यो मलाई गाह्रो हुन्छ होला अलि यो सकिन्न कि भन्ने जस्तो कुरा गरेँ मैले। अब त्यत्रो याफ पारेको गीतलाई तल झार्दा डीमा त त्यति बेलासम्म त म त त्यो मेरो गला त जहाँबाट कसैको गला पनि हुन्न त्यस्तो त, जहाँबाट पनि तल कि माथि होइन कुनै कसैको। उहाँले चाहिँ के भन्नुभयो, ए दामी भएको छ राम्रो सुनेको छ तिम्रो, ठ्याक्कै यही भन्नुभयो कि उहाँले। मैले कुनै यसमा बढाइ चढाइ गरेँ होइन है, कुनै बढाइ। उहाँले के भन्नुभयो, राम्रो भएको सकिया छ तिमीलाई त एकदम ठिक छ, उसलाई चाहिँ बरु गाह्रो भइरहेछ।
ए, तपाईँको साथीलाई चाहिँ म गाह्रो भइरहेछ, तपाईँलाई चाहिँ एकदम।
उसलाई चाहिँ अलिक गाह्रो। मलाई के आइसक्यो दिमागमा भन्दाखेरि अब यिनीहरूले मलाई यो माथि चाहिँ मैले चाहेको कुरा गर्न दिनेवाला छैन भन्ने मलाई दिमागमा छाप बसिसक्यो त्यति बेलासम्म मलाई।
दर्शकबिन नमस्कार। सडक मिडिया, ताजा खबर टिभी र नजिकको साथीबाट सँगै जोडिएका छौँ। यहाँहरूलाई यी सबै च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा पछिल्ला हाम्रो एपिसोडहरू एकदमै मन पराइदिनु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी हामीले द भोइसको प्रतिस्पर्धीहरूको अन्तर्वार्ता राखिरहेका छौँ, यसलाई तपाईँहरू सबैजनाले एकदमै मन पराइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी सकभर प्रयास गर्नेछौँ धेरैभन्दा धेरै हाम्रा भोइसका प्रतिस्पर्धीहरूलाई अन्तर्वार्तामा ल्याउने कोसिस गर्नेछौँ। यसै गरी आज पनि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, the voice of नेपालको ब्याटल राउन्डसम्म पुग्नुभएका र त्यहाँबाट बाहिरिनुभएका धेरैजनाले चाहिँ एकदमै अगाडिसम्म जाने उहाँ जानुहुन्छ भनेर चाहिँ एक्सपेक्ट गरिराख्नु भएको थियो, तर हामीलाई पनि अचम्म लागेको छ उहाँ बाहिरिनु भएको छ होइन। तपाईँहरूलाई पनि अचम्म लागेको हुनसक्छ। यही विषयमा the voice of नेपालको जर्नीको विषयमा उहाँसँग कुरा गर्छौँ। हामीसँग कमल विष्ट हुनुहुन्छ, सुदूरपश्चिमको मान्छे होइन, एकदमै डेउडाको नगरीमा हुर्किनु भएको मान्छे, एकदम क्लासिकल सङ्गीतको साधनामा धेरै वर्षदेखि साधनामा लाग्नुभएका मान्छे, हेर्दाखेरि एकदमै शालीन देखिनुहुन्छ। कमल विष्ट हुनुहुन्छ हामीसँग, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कमलजी स्वागत छ।
हजुर नमस्ते।
मलाई चाहिँ आज सुरुमै यो हामीले पछि के अरे हामी अगाडिकामा चाहिँ हामीले गर्दैनौँ, तर आज तपाईँको सुरुमै चाहिँ एउटा गीत सुन्न मन लागेको छ मलाई। मलाई पनि अलिकति कस्तो कस्तो फिल भइरहेको छ, तपाईँ ब्याटलबाट आउट हुनुभयो होइन, सुरुमै एउटा गीत चाहिँ सुन्न मन लागेको छ मलाई।
कुन गीत सुन्नु मलाई त भन्नुहोस् तपाईँको
हुन्छ, तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिँदा।
जुन हुँदा नि हुन्छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
वाह, साह्रै नै मिठो। किनभने दर्शकलाई सुरुमै देखाउन मन थियो कि मलाई तपाईँ यति राम्रो सिङ्गर हो भनेर, होइन?
ल बादल बनाइदेऊ भन्ने चाहिँ म गाउँछु है। बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहूँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ।
धेरै धेरै नै मिठो। यही बिचमा मलाई भोइसको कुरा जोड्न मेरो मन लाग्यो। तपाईँ द भोइसमा भनिहाल्नु भयो अघि नै, म यहाँ सिक्दा सिक्दै त्यहाँ टाइम नै भएन, फुर्सद नै भएन, एक त मलाई त्यो जानै मन लागेन।
हजुर,
The voice of Nepal season 2 मा चाहिँ जाने अवसर कसरी मिल्यो तपाईँलाई?
अवसर हजुर, अवसर भन्दा पनि जस्तै अघिल्लोचोटि यो सेकेन्ड सिजन हो, यो भोइसको होइन, voice of नेपालको second season हो।
The voice
अघिल्लो सिजनमा चाहिँ हाम्रो गुरुकुलबाट सुशील जानुभएको थियो।
Gartaula, हजुर, सुशील गर्तौला चाहिँ उहाँ चाहिँ एकदमै पपुलर पनि हुनुभयो द भोइसमा।
त्यति बेला पपुलर हुनुभयो, किनभने पहिलो फर्मेट जस्तै पहिलोचोटि के थियो अलि नौलो भयो यो माहौलमा चाहिँ। अहिलेको हाम्रो त्यति बेला कस्तो भयो भन्दाखेरि सुशीलले राग गाउनुभएको थियो, राग गाउँदाखेरि अलि नौलो भयो त्यति बेला चाहिँ। त्यहाँभन्दा पहिले त्यसरी राग अरू स्वरमा ऊ भएको थिएन, पर्फर्म गर्नु कसैले गरेको थिएन।
सुशीलजीले गाएपछि नै यो रागले एकदमै राम्रो चर्चा पाएको पनि हो।
हो, त्यसपछि नै राग भन्ने यस्तो हुन्छ भनेपछि त्यसपछि धेरै मान्छेले त्यो पनि बुझे, राग भन्ने यस्तो हुँदो रहेछ भन्ने धेरै मान्छेले बुझे। र ऊ हाम्रो गुरु, मेरै गुरुको चेला हो सुशील चाहिँ।
हजुर हजुर
त्यसरी अरूलाई त्यसरी जो गल्ती देखाउनु पनि चाहन्न म।
अब एउटा कुरा चाहिँ मलाई चाहिँ के छ भन्दाखेरि त्यो ब्याटलमा भएको चाहिँ आउट हुने कुरामा चाहिँ मलाई चाहिँ एकदम अनकम्फर्ट भएको थियो। त्यो गीत चाहिँ कम्फर्ट थियो, फेरि गीत चाहिँ मलाई एकदम आनन्द थियो, जुन परेको थियो ब्याटलमा हाम्रो गीत चाहिँ मलाई एकदम आनन्द थियो।
हजुर,
तर जुन त्यो गीतको स्केल हुन्छ, ओरिजिनल स्केल तपाईँको के छ भन्दाखेरि याफ छ, याफमा छ है। याफबाट तपाईँको दुई स्केल झारेर चाहिँ मैले गाउन, त्यो गीत चाहिँ मलाई चाहिँ दुई स्केल झारेर गाउन लगाएको छ।
त्यसको ओरिजिनल स्केलभन्दा 2 स्केल घटाएर चाहिँ तपाईँले गाउनुभयो, त्यो चाहिँ मेचुजीको लागि सजिलो होस् भनेर,
दुई स्केल घटाएर जस्तै याफ त्यो चाहिँ जस्तो अब त्यो चाहिँ के हो, अब उसलाई सजिलो पार्नलाई मलाई गाह्रो पार्नलाई गरे हो कि के हो, अब त्यो चाहिँ ठ्याक्कै भन्न सकिनँ। तर उसलाई चाहिँ कम्फर्ट भएको थियो, उसलाई एकदम रिल्याक्स थियो, सजिलो भएको थियो। जो त्यो गाउँदा चाहिँ मलाई चाहिँ के अलिक लो लो भइरहेको थियो। तैपनि मैले अब गाउँदै गर्दा त्यो याफ जस्तै सुरुमा चाहिँ के भयो, याफमा गीत थियो हामीलाई, त्यो जुन गीतको सिलेक्सन हुन्छ नि, गीतको सिलेक्सन भइसकेपछि चाहिँ ल यो गीत गाउने, ल ओके छ ठिक छ, दुईजनालाई ओके छ भनेर सोधिन्छ, ल ओके छ भने त्यसपछि ओके छ भने ल स्केल कुन छ त, ओरिजिनल स्केल याफ छ भने याफबाट ट्राई गरौँ एक दिन, पहिलो दिन याफबाट ट्राई गऱ्यो। अर्को दिनमा मेचुले चाहिँ उहाँले मेरो पार्टनर उहाँले चाहिँ याफबाट चाहिँ सकिन्न होला भन्ने कुरा भयो। याफ ल ठिक छ, याफबाट नसकिने भए ईबाट गरौँ, हाफ स्केल झाऱ्यो, ईबाट गरौँ न त भने ल ओके छ ईबाट गरौँ भने मैले ल ठिक छ म ओके छ भने ईबाट पनि प्र्याक्टिस गरेँ। फेरि एक केही समयपछि ईबाट पनि सक्दिनँ होला म त भन्ने जस्तो कुरा भयो। ओके ठिकै छ, अब डिसापबाट गरौँ त होइन, के मैले अब के भन्ने त्यसो म जिद्दी त म याफमै हुँदा म पनि होइन म याफबाट गाउनु, याफभन्दा तल म छाड्दिनँ भन्न सक्थेँ म होइन। तर अब अलिकति ठिक छ सबैलाई सहज होस् न भने मैले त्यति मलाई त याफबाट पनि ठिक थियो, ईबाट पनि ठिक थियो होइन, ठिक छ मलाई पनि ठिक सकिहालिन्छ, उसलाई किन अप्ठ्यारो पार्ने भनेर मैले ल ठिक छ ईसम्म पनि भयो, ईबाट सक्दैन, फेरि डिसापमा आयो, डिसाप गरौँ भने अब त्यहाँ हाफ हाफ गरेर कति तिनचोटि झरिसक्यो।
सबैलाई सहज होस् न भनेर।
अनि ल डिसापबाट गरौँ भन्दाखेरि एक दुई दिन डीमै गऱ्यो, फेरि प्र्याक्टिसमा डिसापबाट पनि सक्दिनँ, ल अब बर्बाद, म के गर्ने हो है। अब त्यहाँ त अब म फेरि मलाई फेरि त्यो हुन्छ नि बार्गेनिङ टाइपको हुन्छ नि, कुनै ठाउँमा पनि जाँदाखेरि बार्गेनिङ कहिले गर्दिनँ कि मैले, कपडा किन्दा पनि गर्दिनँ हो, स्योर सही हो, मैले कपडा किन्दा धेरै बार्गेनिङ गर्दिनँ।
एकदमै कपडा किन्दा पनि गर्नु
त्यो मलाई केचिकेच गर्न मनै पर्दैन है, हुन्छ नि अरूसँग केचिकेच गरेर कुनै कुरा हासिल गर्नु अथवा केचिकेच गरेर कुनै कुराको लागि हात जोड्नु मनै पर्दैन, त्यो सक्दै सक्दैन म। मेरो एउटा नराम्रो खुबी त्यो चाहिँ, त्यो अब अरूको लागि राम्रो, मेरो लागि चाहिँ नराम्रो होइन।
राम्रो पनि हो नि एक हिसाबले।
अनि चाहिँ के भन्दाखेरि डिसाप ल ठिक छ, तिन चारचोटि झरिसकेपछि प्र्याक्टिसमा चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ यहाँबाट सक्नुहुन्छ कि नै भन्ने भयो। यहाँबाट ल यहाँबाट सक्दैन उसले भनिसकेपछि चाहिँ मैले अब मलाई पनि अलिकति डाँडो थियो, मलाई पनि अलिक खिन्न भयो, यति त्यत्रो स्कुल झारेछु अब के गर्ने होइन। मलाई एकचोटि मैले उहाँ हाम्रो ऊ हुनुहुन्थ्यो के अरे एडभाइजर होइन, उहाँलाई चाहिँ एकदम म सम्झन चाहेँ अहिले।
एडभाइजर भानुभक्त सर,
उहाँलाई एकदम झलझल चाहिँ आउँछ कि उहाँको मलाई अनुहार हुन्छ नि एउटा फेस झलझल्ती यहाँ आउँछ कि दिमागमा। अनि त्यसपछि उहाँले चाहिँ के भन्नु भन्दाखेरि त्यतिसम्म भन्दा उहाँले प्रेसर उहाँले दिनुभयो कि मेन उहाँले चाहिँ झार्की झार होइन।
भानुभक्त सरले।
अब लास्टमा डीमा पुगिसकेपछि ल ठिक छ ल हेरौँ त डीमा पनि, मैले त डीमा पनि नाइ भनिनँ सुरुमा चाहिँ, ओके ल डीमा पनि हेरौँ। डीमा गाउँदाखेरि चाहिँ मलाई अलिअलि अप्ठ्यारो, अब त्यत्रो याफ पारेको गीतलाई तल झार्दा डीमा त त्यति बेलासम्म त म त त्यो मेरो गला त जहाँबाट कसैको गला पनि हुन्न त्यस्तो त, जहाँबाट पनि तल कि माथि होइन, कुनै कसैको कुनै गायकको पनि त्यस्तो गला हुँदैन कि जहाँबाट पनि कम्फर्ट हुने होइन। एउटा कुनै पनि गायकको एउटा स्केल हुन्छ, कम्फर्ट स्केल हुन्छ कि एउटा बडीमा यो एउटा दुइटा यो एउटा नसके अलि माथि अलिबाट माथि नसके अलि तल त्यो हुन्छ, तर जहाँबाटै गाउन सक्ने भन्ने कसैको पनि हुँदैन।
हजुर।
त्यो हुँदाखेरि डीबाट गऱ्यौँ, डीबाट ल ठिक छ। अब मलाई चाहिँ गाह्रो लाग्न थाल्यो। मैले भने भानु सरलाई भने, उहाँ एडभाइजर हुनुहुन्छ नि जो, भानु सरलाई भने सर यो मलाई गाह्रो हुन्छ होला, अलि यो सकिन्न कि भन्ने जस्तो कुरा गरेँ मैले। उहाँले चाहिँ के भन्नुभयो, ए दामी भएको छ, राम्रो सुनेको छ तिमीले, ठ्याक्कै यही भन्नुभयो कि उहाँले। मैले कुनै यसमा बढाइ चढाइ गरेँ होइन है, कुनै बढाइ। उहाँले के भन्नुभयो, राम्रो भएको सकिया छ, तिमीलाई त एकदम ठिक छ, उसलाई चाहिँ बरु गाह्रो भइरहेछ,
ए तपाईँको साथीलाई चाहिँ म गाह्रो भइरहेछ, तपाईँलाई चाहिँ एकदम
उसलाई चाहिँ अलिक गाह्रो भइरहेछ। डिसापमा गर्दा चाहिँ, डिसापमा गर्दा चाहिँ त्यस्तो भन्नुभएको थियो, राम्रो भइरहेछ, उसलाई चाहिँ अलिक गाह्रो भइरहेछ, डीमा गरौँ भन्यो। डीमा गरिसकेपछि लो डीमा त तिम्रो राम्रो सुनिरहेको छ त्यस्तो ठ्याक्कै भन्नुभएको थियो है। अलिक कमेडी टाइप भइरहेछ होइन, तर त्यति बेला चाहिँ अलिकति सिचुएसन नराम्रो थियो कि त्यति बेला होइन।
तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
अहिले चाहिँ अलिक रमाइलो भयो नि त कुरा गर्दा यस्तो, त्यति बेला त्यो भन्नुभएको थियो उहाँले चाहिँ।
तिमीलाई चाहिँ राम्रो अहिले चाहिँ राम्रो त डीमा पनि राम्रो भइरह नि, उसलाई पनि भयो तिमीलाई पनि भयो, अहिले त राम्रो भयो नि, अब के भन्ने अब ल होइन। त्यो मलाई केही बोल्न आवश्यक जस्तो लागेन कि त्यति बेला। अनि प्रमोद सरलाई पनि मैले भने, मैले प्रमोद सरलाई एकचोटि भने, मलाई त डीबाट याफ दिएको गीत ईमा झारी, ईबाट डी, डी सापबाट डीमा यत्रो झारिसकेको छ, म त होला जस्तो लागेन सर, गाह्रो हुन्छ भन्ने जस्तो कुरा गरेँ। प्रमोद सरले भन्नुभयो एकचोटि ल ट्राई गरौँ एकचोटि, राम्रो सुनिएछ भने चाहिँ ओके हुन्छ, नराम्रो भए पछि गरौँला भन्नु। एकचोटि गायौँ। अनि प्रमोद सरले पनि के भन्नुभयो, होइन राम्रो बाहिर चाहिँ राम्रो सुनिरहेको छ, बाँकी तिम्रो चोइस भन्नुभयो। अब के भन्ने, अब यसै पनि स्केल त्यहाँ मैले मेरो इच्छाको अनुसार त्यहाँ हुनेवाला छैन होइन, त्यो मलाई थाहा छ, बस भाइ चुप लागेर बस यतिमै हुन्छ भन्ने हिसाबको भयो मलाई चाहिँ।
तपाईँले होइन एउटा हुन्छ नि, तपाईँ एउटा कम्पिटिसनमा जानुभयो होइन, कम्पिटिसनमा एक त आफूलाई कम्फर्टेबल फिल भयो भने नै राम्रो गाउन सकिन्छ र अगाडि बढ्न सकिन्छ। आफूलाई कम्फर्टेबल फिल नहुँदा नहुँदै असहज हुँदा हुँदै हुन्छ नि, तपाईँ चाहिँ अगाडि बढ्नुभयो।
त्यो चाहिँ किन भन्दाखेरि जस्तै अघि मैले भने याफको गीत हो होइन, याफबाट इमा गाउँदैछ भने म इबाट सक्थेँ, मलाई कुनै प्रब्लम थिएन, इबाट पनि म ओके थिएँ। इबाट भएन भने डिसापमा लग्दा पनि म ओके थिएँ, डीबाट डिसापमा मलाई कुनै गाह्रो हुन्थेन कि। तर त्योबाट उनीहरूले घटाउँदा घटाउँदा डीमासम्म पुर्याइसकेपछि के भयो, मलाई त गाह्रो पनि भइसक्यो अलिअलि।
तपाईँलाई प्रेसर दिएको हो भोइसको त्यो टिमले
प्रेसर भन्न मिल्दैन, ठ्याक्कै प्रेसर भने त्यहाँनिरको सिचुएसनमा चाहिँ मलाई प्रेसर भयो, किन त्यो ओभरअल प्रेसर भन्न मिल्दैन, त्यहाँनिर चाहिँ प्रेसर भएको मलाई। त्यो चाहिँ किन भन्दाखेरि जस्तै
भन्नुहुन्छ नि त। तपाईँले एक हिसाबले त तपाईँको साथीले चाहिँ त्यो गाउन अप्ठ्यारो भयो, तपाईँले उसको लागि पनि झरिदिनु पर्ने अवस्था आयो। किनभने यो त एउटा कोचको जिम्मेवारी, एउटा एडभाइजरको जिम्मेवारी हो नि त। तपाईँसँग कम्पिट गर्न नसक्ने त उहाँहरूले दिएको गीतमा दुवैजनालाई कम्फर्टेबल बनाउन नसक्ने भएपछि त ब्याटलमा ल्याउनु भएन, अर्को चुज गर्नुपर्ने भयो। र यदि ब्याटलमा ल्याइसकेपछि त दुवैजनालाई एकदमै सहज हुने गीत त दिनु पऱ्यो नि।
हो यस्तो गीत चाहिँ सहज हुने थियो, खालि स्केलको कुरामा हो समस्या हाम्रो।
हजुर,
जुन मलाई चाहिँ मैले अघि तपाईँले सोध्नुभयो नि जुन आफूलाई असहज हुँदा हुँदै पनि तपाईँ किन अगाडि बढ्नुभयो भन्नुभयो नि, त्यो चाहिँ किन भन्दाखेरि जस्तै त्यतिसम्म झार्दा स्केल झार्दा झार्दै पनि मलाई के आइसक्यो दिमागमा भन्दाखेरि अब यिनीहरूले मलाई यो माथि चाहिँ मैले चाहेको कुरा गर्न दिनेवाला छैन भन्ने मलाई दिमागमा छाप बसिसक्यो त्यति बेलासम्म। मलाई खिन्न हुन थाल्यो। अनि हुन्छ नि त्यतिसम्म झारेछ झारेछ उसकै सजिलोको लागि झारेछ झारेछ होइन स्केल, अब हुँदा हुँदै अन्तिममा अब त्यो हाफ हाफ गऱ्यो भने त चारचोटि झारिसक्यो नि त स्केल, तल तल झारिसक्यो नि त स्केल। त्यो देख्दाखेरि चाहिँ मलाई के भयो, अब यो मैले सोचेको मैले चाहेको चाहिँ हुँदैन भन्ने जस्तो भयो। त्यही भएर अनि अन्तिममा डीमा गरेपछि ल ठिक छ भने डीबाट बरु मिहिनेत गर्छु म, अलिकति बेस हुन्छ लो हुन्छ तै पनि त्यसमा पनि प्र्याक्टिस गर्छु भन्ने मैले सोच भएर त्यो प्र्याक्टिस गरेँ मैले। अझ हाम्रो भानु सरले चाहिँ के भन्नु भएको थियो, बेसमा लोमा तिम्रो त दामी सुनिरहेछ भन्नुभएको थियो कि तिम्रो आवाज एकदम मोलो टाइपको
यो गीत हामी एकचोटि सबै दर्शकलाई एकचोटि त सुनिसक्नु भएको छ तपाईँको ब्याटलमा होइन? अहिले पनि तपाईँको यहीँबाट चाहिँ यो गीत सुन्न चाहन्छौँ हामी।
हुन्छ। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी आधाधी जिन्दगानी हो, कहिले घाम कहिले पानी आधाधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग कति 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 खेले फुलसँग जुनसँग कति कति मन मुटु साँड्दा पनि हुन्न माया देखे जति, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, कहिले घाम कहिले पानी आधाधी जिन्दगानी हो, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
अर्कोतिर आफ्नो गीतलाई पूर्ण रूपमा न्याय दिनुपर्ने, राम्रोसँग गाउनुपर्ने पनि कतिको सजिलो अथवा असजिलो, अप्ठ्यारो हुन्छ, नर्भस कस्तो फिल भइरहेको थियो गाउँदाखेरि?
नर्भस त म थिएन होइन, नर्भस थिएन।
हजुर।
किन भन्दाखेरि नर्भस किन थिएन भन्दा म राग अरू बाहिर बाहिर चाहिँ दुई चारवटा स्टेजहरूमा जस्तै हुन्छ हाम्रो राग गाउने, क्लासिकल गाउने छुट्टै स्टेज हुन्छ, त्यस्तो स्टेजमा पर्फर्म गरिसकेको थिएँ म। स्टेजको बानी थियो मलाई, त्यो भएर मलाई त्यो डर एउटा हुन्छ नि, त्यो कोचहरूको अगाडि अनि अरू अडियन्सको अगाडि डर भन्ने एउटा त्यो चाहिँ थिएन।
हजुर।
एउटा चाहिँ के थियो भन्दा प्रेसर चाहिँ भयो। जुन हिसाबले बाहिर मैले राग गाउँथेँ क्लासिकल, जुन हिसाबले बाहिर बाहिर जसरी गाउँथेँ त्यहाँ चाहिँ त्यसरी गाउन मैले पाएन।
हजुर।
किन भन्दाखेरि एउटा त्यो सुटको हुन्छ तपाईँको होइन, अब यो कुरा बाहिर भन्दा नभन्दा के होला कस्तो होला, तैपनि त्यहाँ एउटा सुटिङको बेला चाहिँ पालो हुन्छ।
हजुर। थोरै टाइम पनि हुन्छ, टाइम पनि।
अब आफ्नो जस्तै एउटा दिनमा कतिजनाको, 8 जनाको कसैमा कतिजनाको हुन्छ एक दिनमा चाहिँ सुटिङ, ब्लाइन्डको सुटिङ चाहिँ त्यसरी।
हजुर।
त्यति बेला जस्तै बिहान म 8 बजे गएको थिएँ यहाँबाट, उहाँ चाहिँ भोइसको स्टुडियोमा 8 बजे गएको थिएँ, बेलुकाको कति बजे 10 बजे पालो आयो मेरो।
हजुर, एकदमै धेरै।
बेलुका त अब बिहानको 8 बजीदेखि बेलुका 10 बजीसम्म कुर्दा कुर्दा अब त्यसरी त्यो सिचुएसनमा गाउन चाहिँ म आफूलाई कसरी गाएँ होला भनेर अहिले सोच्छु, मैले अहिले सोचिरहेको हुन्छु कि त्यो मेरो जुन
बिहान 8 बजीदेखिको प्रेसरलाई चाहिँ लम्ब्याउँदै एकैचोटि 10 बज्दा भनेको 12 घन्टाभन्दा बढी।
बस्दा बस्दा बिचमा त्यो माथि वेटिङमा चाहिँ अरू अरू गाइरहेको हुन्छ है, म चाहिँ सुतिरहेको छु हुन्छ। अब त्यो कति बेला पालो होला गाउँला जाउँला भन्ने भयो। पछि पछि चाहिँ सुरु सुरुमा एक्साइटमेन्ट थियो, कति बेला होला कसरी गाउँला के होला भन्ने थियो। तर पछि पछि चाहिँ त्यो मर्दै गयो अनि कति बेला आउला पालो अनि गाउँला जाउँला भन्ने भइसक्यो। त्यस्तो सिचुएसन थियो त्यहाँनिर चाहिँ। अब त्यो सिचुएसनमा चाहिँ गाउनु पर्दा धेरै कठिन हुन्छ। त्यसरी उस्तादहरूले पनि त्यो गाउन सक्दैन त्यसरी, त्यो कुरेर गाएर त्यो नर्मली एउटा गीत भइदिए त अलि सजिलो हुन्छ, त्यति नहोला। तर रागको लागि त्यसरी गाउनु भनेको धेरै गाह्रो हुन्छ।
हजुर।
राग गाउनुलाई एकदम माइन्ड एकदम फ्रेस हुनुपर्ने हुन्छ, तपाईँले जिउ हुन्छ नि एकदम सबै कुरा एकदम फ्रेस हुनुपर्ने हुन्छ, थकित नभइकन त्यसरी गाउने चिज हो राग भन्ने चाहिँ।
त्यो
त त्यो सिचुएसनमा गाउँदा चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो। तैपनि मैले त्यति गाएँ, आफूलाई चाहिँ जो सन्तुष्टि छु म।
एकदम राम्रो गाउनुभयो तपाईँले।
अनि त्यो यस्तो मलाई चाहिँ चित्त बुझेको छैन, तर अरूलाई चाहिँ सबैलाई राम्रो लाग्यो, तर जुन मैले गाउन सक्ने हो त्यति चाहिँ मैले प्रस्तुत गर्न सकिनँ कि जस्तो लाग्छ मलाई चाहिँ त्यो ब्लाइन्डमा चाहिँ।
कोचहरूको प्रतिक्रिया पनि एकदमै राम्रो। हजुर, तर कोचहरूको प्रतिक्रिया त एकदमै राम्रो थियो।
हजुर राम्रै आयो।
यही ब्याटलको कुरा जोड्न चाहन्छु। तपाईँले जब चाहिँ आफ्नो त्यो मोनिटरमा देखाउँदाखेरि उहाँ तपाईँको ब्याटल पार्टनर देख्दाखेरि तपाईँको जुन तपाईँले सोच्नु भएको थियो मेरो ब्याटल पार्टनर चाहिँ उहीँ पर्नुहुन्छ,
होइन, मैले त्यस्तो सोचेको थिइनँ। मैले चाहिँ के कन्सेप्ट के सोचेको थिएँ भन्दाखेरि अब राम्रो उहाँ पनि राम्रो गाउने मान्छे हो, राम्रो गला भएको मान्छे हो उहाँ चाहिँ, मेटु धिमाल। अनि उहाँलाई पढ्दाखेरि लगभग म चाहिँ जे
उहाँले पनि कोच चारैजना
उहाँको पनि चारैजना चारैजना।
कोच चलाउनु भयो।
तर के हो भन्दाखेरि उहाँ चाहिँ त्यहाँ भन्दाखेरि जस्तो कि ट्यालेन्टलाई भिडाएको भन्ने जस्तो भयो त्यहाँ चाहिँ प्रतिक्रिया। त्यहाँबाट म पनि जस्तै म पनि ट्यालेन्ट ऊ पनि ट्यालेन्टले भिडाएको भन्ने जस्तो भयो। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो फरक हो अलिकति जस्तो लाग्छ। अब मैले चाहिँ क्लासिकल गाएर आएको, उसले चाहिँ अब क्लासिकल त्यो नगाउने, क्लासिकल सिकिरहेको भए पनि क्लासिकल गाउँदैन उसले है। त्यो जस मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ ऊ पर्ला भन्ने चाहिँ।
कस्तो लाग्यो उसलाई आफ्नो ब्याटल पार्टनरको रूपमा देख्दाखेरि चाहिँ उहाँलाई?
सुरुमा त म त जस होइन, जब त्यो मोनिटरमा देख्दाखेरि चाहिँ एकछिन चाहिँ त्यो झट्ट उसलाई देख्ने बित्तिकै उसको गीत मलाई दिमागमा आयो कि उसले के गाएको थियो भन्ने, पानीको फोका जस्तै भन्ने गाएको थियो होइन।
सक्नु।
त्यो गाउँदाखेरि ए राम्रो गाउने मान्छे हो भन्ने, राम्रो गाउने भन्दाखेरि मलाई अझ मजा आयो, किनभने राम्रोसँग भिड्न मलाई बडा मजा आउँछ। जो राम्रोसँग ट्यालेन्ट होइन, ट्यालेन्टसँग जुझ्न पो मजा आउँछ, जान्ने नजान्नेसँग जुध्यो भने त यत्तिकै आउट हुन्छ, फालिदिन्छ।
हो नि त।
आँसु झारिदिनमा रुन मलाई पुगिसक्यो, आँसु झारिदिनमा रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके, माया लाउँदिन म मायाको अर्थ बुझिसके आँसु आँसु चोट के हो व्यथा के हो माया के हो तिरस्कार के हो चोट के हो व्यथा के हो माया के हो तिरस्कार के हो यो त हो परिवर्तन समयको नबुझी माया लाएको आँसु झर्दिन म रुन मलाई पुगिसक्यो माया लाउँदिन म मायाको अर्थ बुझिसके माया लाउँदिन म मायाको अर्थ बुझिसके आँसु आँसु।
वाह, यो गीत यो पनि एकदमै राम्रो गाउनुहुन्छ तपाईँले, गाउनुभयो होइन। द भोइसमा जानुभयो नि, जब द भोइसमा जानुभन्दा अगाडि र द भोइसमा गइसकेपछि जुन माहौल छ नि, कतिको परिवर्तन द भोइसमा जानुभन्दा अगाडिको कमल बिष्ट र द भोइसमा गइसकेपछि ब्याटलबाट बाहिरिएको भोइस कमल बिष्ट के फरक छ आफ्नो?
होइन, फरक त धेरै छ पहिलेभन्दा र अहिले। अभियसली मान्छेले अहिले पहिलेभन्दा अहिले अलि चिन्न थाल्नुभयो है, अनि धेरैले माया गर्न थाल्नुभयो, चिन्न थाल्नुभयो।
धेरै चिन्न
राम्रो नराम्रो कमेन्ट चाहिँ आएको छैन। नराम्रो गर्ने त भइ नै हाल्छ होइन, राम्रै गर्ने सबै राम्रो गर्ने टोटल हुँदैन, 100मा केही पर्सेन्ट त भइहाल्छ होइन। तर पनि राम्रो पोजिटिभ कमेन्ट गर्ने चाहिँ धेरै हुनुहुन्छ, राम्रो कमेन्ट आइरहेछ, राम्रो साथ दिइरहनु भएको छ। अनि पहिलेभन्दा पनि अहिले जस्तै हेर्दाखेरि पनि ए यो त्यो गाउने क्लासिकल गाउने हो भनेर चाहिँ चिन्ने मान्छे भन्ने मान्छेहरू बाटोमा त्यो पनि धेरै हुन्छ।
बाटोमा हिँड्दा हिँड्दा पनि
त्यसो त्यही भएर जस राम्रो ऊ भएको छ, भ्यू फलोवर्स राम्रो बढ्नु भएको छ, रेस्पोन्स राम्रो आइरहेको छ पहिलाभन्दा।
पर्सनल रूपमा फेसबुकमा हुन्छ नि, सोसियल मिडिया चलाउनुहुन्छ होला पक्कै पनि, त्यसमा म्यासेज गरेर प्रतिक्रिया दिने कतिको हुनुहुन्छ?
होइन, फेसबुकमा धेरै हुनुहुन्छ अहिले त। अब मैले फेरि पहिला फेसबुकमा मेरो धेरै फ्रेन्डहरू त हुनुहुन्थेन, जति त लगभग 1000 1500 2000 समथिङ कति हुनु। अब एक्कासी त ऊ आइसकेपछि त त्यो भोइसको भइसकेपछि 2-3 हजार 4000 रिक्वेस्टहरू यत्तिकै आउनु थाल्यो। अब अहिले अब त्यो भरेर पनि पेन्डिङमा चाहिँ हुन्छ नि त्यो रिक्वेस्टहरू, त्यो हुन्छ।
सबै सकिसक्यो।
अब मेसेजहरू पनि आएको आए हुन्छ, सुरुमा त अहिलेसम्म आइरहेको छ मेसेजहरू, त्यो अब कहिले आउँछ हुन्छ नि, ब्याटर कहिले आउँछ, कस्तो छ के छ, त्यो टाइपको धेरै आउँछ बाहिरबाट, भ्याली नेपाल बाहिरबाट, भ्याली बाहिरबाट, भ्यालीभित्र होइन, त्यो कमेन्टहरू धेरै आएर आउँछ। अब रिप्लाई गर्नै पऱ्यो सबैलाई।
भर्खर यङ एजको हुनुहुन्छ होइन, हेन्सम पनि हुनुहुन्छ होइन, त्यस्तोमा खालको म्यासेज पनि तपाईँको गीत पनि मन पऱ्यो, मान्छे पनि मन पऱ्यो होइन, यस्ता खालको म्यासेजहरू रिसिभ गर्नुभएको छ कि छैन?
सही कुरा हो त्यो, होइन, सही कुरा गर्नुभयो।
सही कुरा भनेपछि।
त्यो आउँछ त्यस्तो एकदम धेरै आउँछ। कति फेरि कस्तो आउँछ भन्दा गीतभन्दा पनि मान्छे धेरै हुन्छ नि, मान्छेतिर एट्र्याक्टिभ भएर पनि आउँदो रहेछ कि मेसेजहरू। कति मान्छेतिर मात्रै एट्र्याक्टिभ भएर आएकोलाई चाहिँ मैले एक्सेप्ट गर्दैन। त्यो हुन्छ नि, त्यो कुराले बुझिहाल्छ नि त, पहिलो मेसेजले कस्तो मेसेज गर्छ, गीतको कुरा गर्छ कि बडी स्ट्रक्चरको कुरा गर्छ पहिलो, त्यसले बुझिन्छ नि त। त्यो भएर अनि ल ठिक छ, गीतको कुरा गर्यो अनि त्यो म्युजिकको कुरा गर्यो, त्यो अनुसार मान्छेको रूपको कुरा गर्यो भने त ल ठिक छ, मलाई पनि ऊ भएको इन्ट्रेस्ट भएको प्लस गीत राम्रो भएको भन्ने जस्तो त्यो टाइपको मेसेजहरू आयो भने मैले एक्सेप्ट गर्छु।
अब ती तपाईँका यस्तै म्यासेजहरू गरिराख्ने, तपाईँलाई मन पराउने सम्पूर्ण दर्शकका लागि अर्को एउटा गीत सुन्छौँ हामी।
मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, ओरे लम्हे तू कहीं मत जा, हो सके तो उम्र भर थम जा, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, पिया रे।
वाह, कार्यक्रमको अन्तिममा छौँ। एकदमै लामो अन्तर्वार्ता भइसक्यो, तपाईँसँग गफ गर्दा गर्दै एकदमै टाइम बितेको त पत्तै भएन छ। अन्तिममा जाँदा जाँदै the voice of नेपालको यो सिजन चाहिँ कसले जित्दै हुन्थ्यो जस्तो लाग्छ?
ठ्याक्कै सिलेक्टेड पर्सन चाहिँ छैन, यसले नै जित्दोस् भन्ने अहिलेसम्म त्यस्तो मैले सबैको उनी हुन्छ नि निहालेर चाहिँ मैले सबैको सुनिसकेको छैन होइन, त्यही भएर यसलाई चाहिँ भन्दा ठिक हुँदैन।
हजुर, छैन। तपाईँले भोइसमा गइकन एकदमै राम्रो साथी बनाउनु भएको छ कि छैन?
थियो नि। म अहिले चाहिँ एउटा चाहिँ इनमै छ, अब जस्तै जमिर थियो होइन, जमिर अली भाइ हो, ऊ चाहिँ एकदम मिलनसार मान्छे, लगनशील मान्छे, एकदम मेहनती मान्छे हो, मेहनती राम्रो गाउने मान्छे हो।
हजुर, मैले बाहिर सक्नु भएको छ।
ऊ पनि बाहिर सक्यो, राम्रो गाउने मान्छे। अझ 2-4 वर्ष सिक्यो भने ऊ धेरै आगो टाइपको निस्किने मान्छे हो ऊ चाहिँ। उसले अलि म्युजिक त्यति अझ राम्रो सिके, उसको सिकाइ अवधि अलिक बढी भएको छैन, त्यही भएर सिक्ने समय त उसँग धेरै छ, तर एउटा राम्रो खोपीको भएको मान्छे हो ऊ पनि थियो। अब उताबाट भइसक्यो, उसलाई अब फर्स्ट हुन्छ भन्ने त्यो ऊ भएन होइन। अब एउटा साई किरण पनि छ, साई किरण पनि ऊ राम्रै गर्ने, ऊ अहिले इनमै छ, राम्रै गर्ने मान्छे हो।
हजुर हजुर,
अरू ठ्याक्कै मैले त्यस्तो उसमा गरेको त्यस्तो छैन। अब म चाहिँ के चाहन्छु भन्दा जो होस् बुझेको मान्छे, म्युजिक बुझेको होइन, सुरतालको ज्ञान भएको त्यस्तो मान्छेले चाहिँ एउटा राम्रो गला भएको, एकदम मेलोडियस गला भएको होइन, गलामा राम्रो चिजहरू आउने, राम्रो गला खेल्ने, भोलि पर्सि नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ माथि लग्न सक्ने एउटा हुन्छ नि, सबैको मनमा बस्न सफल हुने त्यो टाइपको मान्छेले चाहिँ जितोस् भन्ने चाहन्छु म चाहिँ।
राम्रो मान्छेले जित्यो। हुन्छ, एउटा अन्तिममा एउटा सोध्न मन लागेको कुरा चाहिँ ठ्याक्कै यतिखेर सम्झेँ। काठमाडौँमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ भन्नुभयो, सङ्गीत साधनामा लाग्छु, जीविकोपार्जन गर्न पक्कै पनि गाह्रो भइरहेको हुन्छ।
हजुर हो।
अहिलेसम्म कसरी गुजारा चलाइराख्नु भएको छ, यो दर्शकलाई पनि चासोको विषय हुनसक्छ। जाँदा जाँदै यो एउटा सोध्न मन लागेको कुरा।
मैले चाहिँ काठमाडौँ आउने बित्तिकै म जब सुरु गर्न थालेँ। म चाहिँ नाइट रेस्टुरेन्टमा चाहिँ त्यहाँ गाउँथेँ।
कतै गाउनु
त्यहाँ अब त्यहाँ एउटा मात्र जबले मात्र पुग्दैन, काठमाडौँमा त धेरै गाह्रो छ होइन। अनि पछि पछि आएर चाहिँ म सिक्दै गएँ, सिक्दै गएर जब जब म आफूले जति सिकेको कुराहरू त्यो कुराहरू सिकाउन थालेँ म पछि बिचमा चाहिँ अलि अगाडि केही समय म्युजिक म सिकाउँथेँ यता नारायण थानमा चाहिँ।
ए सिकाउनु
त्यहाँबाट त्यस्तै बाहिर सिकाउने पनि क्रम अनि यता गाउने, त्यसरी चाहिँ लगभग आफूलाई चाहिँ लगभग ठिकै हुन्थ्यो जीविका आर्जन गर्नलाई चाहिँ अहिलेसम्मलाई। तर अहिलेसम्म त्यसरी नै चलिरहेको।
अहिलेसम्म त्यसै गरी चलाइराख्नु भएको छ। अनि अब चाहिँ तत्कालै कुनै गीत बजारमा ल्याउने, आफ्नो दर्शक मन पराउने मान्छेका लागि हुन्छ नि, दर्शक श्रोताका लागि एउटा गीत बजारमा ल्याउनु त्यस्तो केही सोच बनाइदिनु भएको छ अथवा कोही सहयोगी हात कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँ अगाडि बढ्ने के छ सोच?
होइन, सहयोग गर्ने चाहनु हुनेको लागि त डेफिनेटली म नाइ भन्ने कुरै भएन होइन। कसैले गीत गाइदिनु भन्नुहुन्छ अब त्यो सिचुएसन नाइ भन्ने कुरा भएन। म चाहिँ मेरो चाहिँ अहिले के छ, त्यस्तै एकजना हाम्रो साथीको कम्पोजिसन छ, त्यो चाहिँ रेडी भइसक्यो, लिरिक्स अडियो भइसक्यो, भिडियोको लागि चाहिँ तयारी हुँदैछ, अब छिटै आउँछ होला जहाँसम्म। हजुर आउँछ होला।
बजारमा तपाईँको गीत पनि छिटै आउँदैछ। हुन्छ कमलजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिममा छौँ। यति लामो अन्तर्वार्ता, एकदम राम्रो गफगाफ, एकदम मिठो तपाईँको उतार चढाव, भोइसको यात्राको बारेमा पनि कुरा भयो होइन। एकदमै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर धन्यवाद।
आफ्ना शुभचिन्तक दर्शक तपाईँलाई मन पराउनेका लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म म के भन्न चाहन्छु, अब अहिलेसम्म जति मलाई साथ सपोर्ट दिनुभयो, जुन हिसाबको अहिलेसम्म मलाई फिडब्याक दिनुभयो यहाँहरूले, कमेन्टहरू होइन, राम्रो कमेन्टहरू, माया दिनुभयो अहिलेसम्म, यही चाहिँ पछिसम्म रहिरहोस् होइन। अब मेरो भनौँ फलोवर्सहरू, फ्यानहरू जति हुनुहुन्छ होइन, धेरै थोरै जति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म जे होस् उहाँहरूले निराश कहिल्यै पार्ने छैन। अहिले जुन मलाई उहाँहरूले देखिराख्नु भएको छ, भोलि पर्सिको दिनमा, भोलिको दिनमा यहाँभन्दा अझ अब्बल उहाँहरूले देख्नुहुनेछ मलाई। त्यही भएर किप सपोर्टिङ, किप लभिङ।
हुन्छ। आदरणीय दर्शकवृन्द, धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म यति लामो कुराकानी सुनिदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कमल विष्टलाई तपाईँहरूको मायाको आवश्यकता छ। उहाँले तपाईँको माया सहयोगले नै अगाडि बढ्न सक्नुहुन्छ हैन। यो भिडियो सक्दो सेयर गर्नुहोला। उहाँको कमल विष्टको चाहिँ यो एकदमै धेरै थरीको उहाँले एकदमै राम्रो गाउनुहुन्छ। उहाँ एउटा मात्रै क्लासिकल बेसबाट आए पनि उहाँले सबै थरीको गाना गाउनुहुन्छ। नेपालीहरू, संसारभर रहेका नेपालीहरूले देख्न जरुरी छ। यो भिडियो हेर्ने बित्तिकै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी हाम्रो लिङ्कमा अथवा डिस्क्रिप्सनमा हामीले नम्बर राख्छौँ, त्यस नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सबै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला, जसले गर्दा आगामी दिनका हाम्रा नयाँ नयाँ भिडियो हेर्न तपाईँलाई सहयोग मिल्नेछ। जाँदा जाँदै अन्तिममा हाम्रो कमल विष्टजीको एउटा हिन्दी गाना गजल हामी सुन्नेछौँ र बिदा हुनेछौँ। धन्यवाद।
सावन बीतो जाए पिहरवा, सावन बीतो जाए पिहरवा, मन मेरा घबराए, मन मेरा घबराए, मोरा सैया मुझे बोले ना, मोरा सैया मुझे बोले ना। मैं लाख जतन कर हारी, लाख जतन कर हार रही, मोरा सैया मुझे बोले ना, मोरा सैया मुझे बोले ना।